बङ्गलादेशको घटनाबारे अलिकति बताइदिनुहोस् न।
म हिन्दू हो, हिन्दू, हिन्दू।
क्या बोला?
बुद्ध बहाल बजते हो गया, बुद्ध बहाल बजते हो गया।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
वो आप क्या बोल रहे हो समझ में नहीं आ रहा।
पैसा ल्याऊ त, पैसा ल्याऊ। 32,000 करोड
मात्रै
21,000 करोड डलर। अनि हजुर गरिब भयो।
तपाईँका मिल्ने साथीहरू अब संसदमा छैनन्, के भन्नुहुन्छ यसमा? केपी ओली र देउवा, तपाईँ त एक्लो जस्तो हुनुभएको, के भन्नुहुन्छ उहाँहरूलाई?
मेरो मिल्ने साथी भनेर यही त तपाईँ पत्रकारहरूको भाषा नै गलत भयो।
चिटिङ करता है तू।
मैले म प्रधानमन्त्रीबाट हट्दाखेरि के बोलेका थिएँ सदनमा? केपी ओली र शेरबहादुर मिलेर मलाई हटाउँदा मैले के बोलेको थिएँ त्यो हेर्नु।
केही सन्देश छ उहाँलाई तपाईँको? केही सन्देश?
Control, control.
अगाडिपट्टिबाट मुसारेर पछाडिबाट।
मलाई मान गरेनन्, अपमान गरे।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो। त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो। अब एभरेस्टको नाम फेर्ने रे त्यही जी न्युजले
भाषण गरे। यो अन्तर्वार्ता भनेको यो नौटङ्की हो, नौटङ्की नै हो, यो नौटङ्की नै हो। राजीनामा देऊ, राजीनामा कति रोएका भनेको, राजीनामा देऊ, राजीनामा हटाउ न, हटाउ। समर्थन किन गरिरहन्छौ, फिर्ता लैजाऊ। केही पनि गर्न नसक्ने राजीनामा देऊ। केपी ओलीले टिकट दिएन भने चिन्ता नगर्नुहोस्, म दिन्छु टिकट। टिकट त बस पार्कमा बाँडे बाँडै छ।
जुन रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखबाट लाई हामीले अक्सिजन दिन्छौँ, त्यही रुख यदि रहेन भने के हुन्छ हालत?
कैसा लगा मेरा मजाक?
पजेरो लिए तर चढेनन्, कुनै व्यापारीलाई दिए। त्यसले गर्दाखेरि बढी पैसा मुखी अथवा भ्रष्टाचार
तपाईँ एकदमै तपाईँ बर्ता बोल्दै हुनुहुन्छ, यसो कोसिस गर्दै हुनुहुन्छ। एउटा माननीयले गाडी चढ्नुहुने भन्ने के छ?
केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष। अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो?
कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भयो के भयो, आफ्नो त बुवासाको मतिक जाँदै गएन भने के के भने त्यो चाहिँ बुझिनँ मैले, भन्दै थिएँ यस्तै कुरा। मलाई भेडो भनेकोमा आनन्दै लाग्यो।
यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या। मान्छेमा अलिअलि लाज पनि त अलिकति नैतिक भन्ने त हुनपर्छ नि।
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन।
हत्तरपत्त दलालहरू बिचौलियाहरू सबै मिलेर अब सबै सिद्ध्याउने भयो यो प्रचण्डको नेतृत्वको सरकारले। अब 32 सिटले चाहिँ अब यो त सारा सक्ने भयो भन्ने भएपछि रातारात बिचौलियाको घरमा, दलालहरूको घरमा, चाहिँ भ्रष्ट मान्छेहरूको घरमा भएको मिटिङबाट बनेको सरकार नै हो यो।
होइन, जुन जोगी आए पनि कानै चिरेको।
त्यो भनेको नै गलत छ।
केपी शर्मा ओलीको विकल्प प्रचण्ड, प्रचण्डको विकल्प शेरबहादुर देउवा, तिनजना घुमिफिरी हाम्रो देशमा नेतृत्वमा हुनुहुन्छ क्या गणतन्त्र आइसकेपछि। तर तिनैजना नेताले देश बनाउन सक्नु भएन।
चोरहरू, साफ चोरहरू।
आफन्तहरूलाई ठाउँमा पुर्याउनु हो, नियुक्ति गर्नु हो, राम्रो मान्छेलाई ल्याउनु भएन। देशमा योग्य सच्चे मान्छेले ठाउँ पाएनन् प्रचण्डजी।
यो एउटाले भाइरल बनाइदिन्छ, साले केटो काले केटो के के भनिदिन्छ, अनि त्यसपछि सबैले त्यसैको पछि लागेको छ। अनि म चाहिँ त्यसको डिफेन्ड गर्दै हिँड्न त सक्दिनँ। अब म आफ्नो काममा लाग्छु।
होइन, कुलमान घिसिङको चमत्कार तपाईँ आएपछि अन्धकार है नेपाल।
81-82मा त्यो अस्ति चैत्र 3 गतेसम्म जुन अहिले बेसरी 2 घन्टा 2 घन्टा दुई पटक ट्रिप भयो नि, यसैमा त बढी मैले गाली खाइरहेको छु। त्यो 2-2 घन्टा 2.5 घन्टा ट्रिप भएको दुई पटक होइन, बिहिबार र शुक्रबार जस्तो लाग्छ मलाई।
सबभन्दा बढी गाडी खाने तपाईँ हुनुभयो अहिले सामाजिक सञ्जालमा।
होइन, त्यो मैले अलि मेरो त्यो सिस्टम त्यो बेलामा तराईमा ढल्केबारमा
त्यतिखेर तपाईँले सिस्टमै बिगारिदिनु भयो त्यसमा।
मलाई यो प्रचार प्रसारमा त्यति विश्वास छैन।
तर कुलमान घिसिङले बाजी मार्नुभयो, उहाँको नाम छ जताततै, नेपालको हिरो भन्छन् कुलमान घिसिङलाई।
उहाँलाई बधाई छ, उहाँलाई बधाई छ, ठिकै छ, उहाँलाई बधाई छ, यसमा मेरो केही भन्नु छैन।
अब तपाईँलाई जिरो बनायो।
यो असफलतालाई स्वीकार गरेछ।
केपी शर्मा ओलीको विकल्प एमालेमा कसैले दिन सक्यो? प्रचण्डको विकल्प कोही छ माओवादीमा? तपाईँको पुस्ता क्या कहाँ छ?
सुन्नुहोस्, let
बत्ती बालेर खोल्नुपर्छ क्या। तपाईँहरूकै कारणले गर्दाखेरि हो नि त नेपाली जनताले त तपाईँलाई साथ दिएकै हो नि। 62-63 सालको जनआन्दोलनमा लाखौँ जनता सडकमा आएको होइन, लोकतन्त्रको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा सबै क्षेत्रले तपाईँलाई साथ दिएको होइन।
एकदमै हो ऋषिजी, एकदम हो,
तर तपाईँले 17-18 वर्षमा केही पनि नगरी बस्ने, चुप लागेर बस्ने, अनि नेताहरू सुविधाभोगी हुने, एकदम तपाईँलाई राम्रो बङ्गाला चाहिने बस्नको लागि, पजेरो चढ्नु पर्ने, जनताको पीडा दुःख नबुझ्ने, अनि जनता चुप लागेर बस्छन् त।
असाध्यै हो, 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 हो।
लाज लागेन? लागेन
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भएको कुरा त बाहिर आयो नि त।
त्यो त अब
10 अर्ब सुदनजी,
अख्तियारले निकाल्ला नि त, अख्तियारले निकाल्ला नि त छानबिन गरेर।
अनि कि तपाईँहरूको नि मिलोमतो छ भ्रष्टाचारलाई बचाउने खाने,
यति कुरा चाहिँ म तपाईँलाई भन्छु कि दुईटा एयरपोर्टमा भ्रष्टाचार चाहिँ भएकै छ, यति कुरा चाहिँ म
अनि तपाईँ टुलु टुलु के हेरेर बस्नुभयो 18 महिना मन्त्रीमण्डलमा?
के गर्नुपर्ने छ त?
अहिले मैले सबै ठाउँमा जहाँ गएको छु त्यहाँ भनेको छु कि यो तयारी हो है, हामीले सरकारलाई खबरदारी गरेका छौँ, तिमीहरूले भ्रष्टाचार सुशासन यो सबै विषयमा यसरी नै गलत काम गर्दै गयो भने एक दिन जनता उठ्छ सडकमा। त्यो स्थिति आउनु अगाडि नै सुध्रिन जरुरी छ भनेर हामीले भनिराखेका छौँ। तपाईँले देख्नुभयो
पहिला तपाईँ सुध्रिनु पर्यो क्या, तपाईँको जीवनशैली सुध्रिन पर्यो, तपाईँले देश र जनताको लागि काम गर्नु पर्यो।
मेरो जीवनशैली सुध्रिएकै छ। तपाईँ यो नेगेटिभ यति धेरै भाषा तपाईँको दिमागमा पस्यो कसरी? म अहिले 2-3 सुन्नुहोस्, तपाईँको दिमागमा यो पस्यो कसरी?
होइन, तपाईँले गणतन्त्र ल्याउनु भयो, व्यवस्था परिवर्तन गर्नुभयो, अवस्था परिवर्तन गर्न सक्नु भएन प्रचण्डजी।
हेलो, काङ्ग्रेस खतम भयो, काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस काम लाग्दैन।
तेरो बा बिग्रियो, तेरो पार्टी बिग्रियो, तेरो पार्टी टुटुरा भएको छ नि, काम लागेको भनेको काङ्ग्रेस पार्टी नै हो।
मसँग धरौटी राख भन्ने हो भने 10 रुपियाँ हुँदैन, कहाँबाट हुन्छ?
केपी ओलीजीले 10 रुपियाँको समस्या छ,
समस्या छैन, यत्रो बिघ्न जनता छन्, साथीभाइ छन्।
सारा देश चलाएको छ, व्यापारी चलाउँछ, तस्कर चलाउँछ, भ्रष्टाचारी पाल्ने उसै हो, भ्रष्टाचारीलाई जोगाउने उही हो।
वाह क्या एक्टिंग कर रहा है।
के हो जाली सर्टिफिकेट भने के, नक्कली सर्टिफिकेट भने के?
पढ्ने बेला राम्ररी पढेको भए पो थाहा पाउँथे नक्कली सर्टिफिकेट कस्तो हुन्छ, सरकारी सर्टिफिकेट कस्तो हुन्छ।
ओ हा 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 ओ।
क्या ये क्या बक रहे हो मादरचोद?
तपाईँलाई चाहिँ कस्तो प्रधानमन्त्री चाहिएको त?
अब एकदम राम्रो, सबैको गरिबको चाहिँ दुःख पिरहरू बुझ्ने, त्यस्तो फट्याइ कुरा बोलेर जनतालाई झुक्क्याएर 2 दिन बालुवा छरेर हुँदैन। जनताको आँखा तिखो भइसक्यो, अब जनता बाठा भइसके।
धन्यवाद।
नारायणघाट खण्डको जुन बनी बनाउ सडकलाई भत्काएर 2 वर्षदेखि हामी सबैजना अलपत्रमै परेका छौँ। कैयौँ मान्छेले ज्यान पनि गुमाएका छन्।
उहाँले दुर्घटनाको कुरा उठाउनुभयो, त्यही बाटोमा यो विस्तार सुरु भए यता जम्मा 36 किलोमिटरको बाटो बनाउने क्रममा चाहिँ 47 जनाले ज्यान गुमाइसकेका छन्, 18 जना बेपत्ता भएका छन्, अरू धेरै घाइते पनि छन्। अझ कतिजनाले ज्यान गुमाउनु पर्छ त्यो बाटो बनिसक्दाखेरिसम्म?
तपाईँ थाहा होला, मलाई थाहा छैन कति।
सर्वोच्च अदालतले डाक्टर गोविन्द केसीका सम्पूर्ण सम्झौताहरूलाई कानुनी मान्यता दिइसकेको अवस्थामा अझै पनि ती सम्झौताहरू कार्यान्वयन नभएको कारणले
पहिला उहाँका जायज मागहरू पुरा गर्ने सरकार तयार छ। त्यो कुरा गर्ने हो वास्तव।
कहिले हुन्छ त्यो 14 दिन भनेर उहाँले भन्नुभएको छ?
कहिले कुन कुन मितिमा कुन टाइम भनेर भन्ने सोध्ने हो।
हाम्रा उम्मेदवारहरूलाई सूर्यमा मात्रै छाप लगाउनु।
सूर्यमा मात्रै छाप लगाउँदै जाने हो।
ये तो लेटेस्ट न्यूज है।
मेयरमा सहरी सूर्यलाई अस्वीकार गरेर बानी बसेको।
तपाईँको म कुनै पनि स्ट्याटस हेर्छु, फोटो हेर्छु वा तपाईँले दिएको अभिव्यक्ति हेर्छु, अनि त्यहाँ अलिकति कमेन्टहरू पढ्छु क्या। भगवान कसम कमेन्ट यस्तो कहिलेकाहीँ ब्रुटल हुन्छन् कि होइन, अधिकांश कमेन्ट मध्येको तपाईँलाई चाहिँ रिपिटेडली आउने कमेन्ट के याद छ?
बाख्रा।